नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले देशको आर्थिक स्थिति सुधार हुन नसकेको देखिएको छ। रेमिट्यान्स आयमा प्रभाव परेसँगै देशको शोधनान्तर भने घाटामा गएको छ। यसैगरी लामो समयदेखि न्यून रहँदै आएको मूल्यवृद्धि पनि बढ्न थालेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 को पहिलो महिनामै अर्थतन्त्रको मूल आधार मानिएको रेमिट्यान्स घटेको छ। कोभिड-19 को महामारीमा पनि सकारात्मक रहेको रेमिट्यान्स 2078 साउनमा भने 18.1 प्रतिशतले घटेर 75 अर्ब 96 करोड मात्र रहेको छ। अघिल्लो वर्षको यसै अवधिमा रेमिट्यान्स 23 प्रतिशतले बढेको थियो। आर्थिक वर्ष 2076-77 मा रेमिट्यान्स 0.5 प्रतिशतले घटे पनि आर्थिक वर्ष 2077-78 मा भने 9.8 प्रतिशतले वृद्धि भएको थियो। यसैगरी आर्थिक वर्ष 78-79 को साउनमा शोधनान्तर स्थिति 38 अर्ब 75 करोडले घाटामा गएको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 51 अर्ब 46 करोडले बचतमा थियो। त्यसैगरी 2077 पुसमा देशको शोधनान्तर स्थिति हालसम्मकै उच्च 1 खर्ब 24 अर्ब बचतमा पुगेको थियो। त्यसपछि गत जेठमा 15 अर्ब घाटा भएको थियो। असारमा वृद्धि भई 1 अर्ब 22 करोड बचतमा पुगेको शोधनान्तर स्थिति पुनः घाटामा गएको हो। आर्थिक वर्ष 2078-79 को पहिलो महिनामा कुल वस्तु व्यापार घाटा 70.6 प्रतिशतले वृद्धि भई 1 खर्ब 29 अर्ब 97 करोड पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा व्यापार घाटा 22.2 प्रतिशतले घटेको थियो। साउनमा 115.9 प्रतिशतले वृद्धि भई 20 अर्ब 76 करोड रुपियाँ बराबरको निर्यात हुँदा आयात 75.7 प्रतिशतले वृद्धि भई 1 खर्ब 50 अर्ब 73 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 19.6 प्रतिशतले घटेको थियो। 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 3.2 प्रतिशतले कमी आई 2078 साउन मसान्तमा 13 खर्ब 53 अर्ब 82 करोड कायम भएको प्रतिवेदनमा उल्लेख गरिएको छ।